खालि शिलान्यास, खालि शिलान्यास, यहाँबाट त्यहाँ शिलान्यास, त्यहाँबाट यहाँ शिलान्यासै मात्रै भन्छ। तर रोड चाहिँ कसरी बनाउने त्यो चाहिँ सिक्नुहोस् पहिला, होइन? सिक्नु भन्दामै तपाईँले बनाउनु भनेको होइन, तपाईँको मुखबाट जान्छ नि त अर्डर त, होइन? 3 महिना टिक्ने बाटो बनाएर चाहिँ हुँदैन है। कम्युनिटी हल र बाटो मात्रै बनाएर डेभलपमेन्ट भयो दार्जिलिङलाई भनेर चाहिँ हुँदैन, बुझ्नुभयो? दार्जिलिङमा चाहिँ कन्ट्र्याक्टर मात्रै बस्दैन है, कन्ट्र्याक्टर मात्रै बस्छ दार्जिलिङमा? बहुत प्रकारको मान्छेहरू बस्छ। त्यो मान्छेहरूको लागि के के चाहिन्छ? अब मान्छेको कुरा छोड्नुहोस्, अब आउने जेनेरेसनले चाहिँ के गर्छ दार्जिलिङमा? रोड बनिन्छ, 3 महिनामा भत्किहाल्छ, के चाहिँ गर्छ त्यो चाहिँ सोच्नुहोस्। दिनदिनै पलायन भइरहेछ, पलायन भइरहेछ, हाम्रो जग्गा खाली हुँदैछ दिनदिनै, बुझ्नुभयो त? ग्रेजुएट स्टुडेन्टहरू हुन्छ, ब्याचलर गराएको हुन्छ, बाउआमाले छोराछोरीहरूलाई कति दुःख गरेर पढाएर लास्टमा अर्काको जग्गामा गएर नक्कुर गर्नु। सबै जग्गाको लागि आफ्नो आफ्नो सिएमहरूले सोचेको छ, आफ्नो आफ्नो जग्गाको लागि। अब जति पनि नेताहरू छ अरू अरू जग्गाको लागि जुन चाहिँ आफ्नो भोटर छ, होइन, कस्तो खालके चाहिँ उहाँहरूलाई चाहिँ दिनुपर्ने फेसिलिटी भनेर उहाँहरूले चाहिँ आफ्नो आफ्नो जग्गाको लागि चाहिँ आफू आफूले सोच्नुहुन्छ। तर हाम्रो नेताहरू त के भएको? खालि कम्युनिटी हल र रोड बनाएर, कम्युनिटी हल र रोड मात्रै बनाएर त्यसलाई डेभलपमेन्ट भनेर हुँदैन है नेता बाबु। फर्मेट चेन्ज गर्नुपर्छ। संसार धेरै अगाडि बढिसक्यो। 2-3 महिना जाने रोड बनाएर चाहिँ हुँदैन।